कस्ता ल खाना बाँकी राख्दैछु, खाने काम भ्याउने अनि आएर सुत्ने, म सुतेँ भनेर मेसेज आएको। अनि त्यसपछि त तुफान।
I need you tonight. Together we can go crazy. We can put out the lights. Together we can
यो बिहानीको घामले चाहिँ मलाई के सिकाउँछ थाहा छ? Every day starts with a fresh beginning. कुनै पनि दिन तपाईँ बेलुका सुत्दाखेरि दिनभरिको थकान अथवा दिनभरिको अब वरिपरि मान्छेहरूको इरिटेसन सबै कुराले तपाईँको मनमा जेसुकै कुरा खेले पनि अथवा तपाईँको जोसितसँगको रिलेसनसिप जेसुकै भए पनि every morning is a fresh starting. सबै कुराहरू फ्रेस स्टार्ट गर्ने एउटा अपर्च्युनिटी हो भन्ने जस्तो मलाई लाग्छ क्या। अनि जेसुकै टेन्सन होस्, ड्याम आजबाट म नयाँ स्टार्ट गर्छु नयाँ एनर्जीका साथ भन्ने फिल हुन्छ। So welcome to channel, thank you so much for coming back. So एकजना डक्टर एकजना लङ लिभ, सो दुईजनाले चाहिँ ह्यान्डल गर्नुपर्ने छ। जाने आउने जाने आउने गरेर भन्दा चाहिँ स्ट्रेट 48 आवर्स गरिदिने, हाम्रो सहमतिमा स्ट्रेट 48 आवर्स गर्ने। अनि अब जस्तै म 48 गर्छु, हिजो 24 भयो, आज 24, it will be 48। अनि म जान्छु, त्यसपछि दिदी आउनुहुन्छ, दिदीले 24 24 48 गर्नुहुन्छ। अनि त्यसपछि दिदी गएर फेरि म आउँछु, अनि then म 48 गर्छु, दिदीले 48 गर्नुहुन्छ। त्यसपछि चाहिँ नेक्स्ट डक्टर दाइ चाहिँ आउनुहुन्छ। त्यसपछि मलाई यो मन्थ पनि लास्टमा मलाई इजी हुनेवाला छ, किन भन्दा मैले यहाँ 48 48 दन्काएको छु नि त। अनि मन्थको लास्टमा फेरि दिदी बाहिर जाने रे। अनि त्यसपछि त्यही हो, अजिसको बिहा छ मेरो। As far as I remember मेरो सबैभन्दा सानोको साथी अजिस घिमिरे भन्ने छ, चाहिँ अस्ट्रेलिया छ and he's coming for his wedding. So त्यो वेडिङ एटेन्ड गर्नुपर्ने छ। कहिले छ? चितवनबाट आउने हो केटा, चितवन जाने हो म। ठिक छ, with this I start my day, let's see what happens. अब आज चाहिँ हाम्रो दुई तिनजना बिरामी चाहिँ फलोअपमा आउने प्लान छ। सो त्यो प्लानिङ गर्नु पऱ्यो, त्यो प्रिपेरेसन गर्नु पऱ्यो। अनि त्यसपछि अरू भनेको त्यही हो, अरू भनेको फ्याटफुट बिरामी आइरहनु भने एडमिट गर्नु पऱ्यो, नभए हिजोको बिरामी हुनुहुन्छ, मैले बनाएको थिएँ हिजो, उहाँको चाहिँ अलिकति काउन्ट्स बढाइ भएर चाहिँ एडमिट गरिरहेको छौँ एन्टिबायोटिक चलाएर। अब let's see, एकचोटि मैले अब हाम्रो म्यामहरूलाई पनि कन्सल्ट गरेको छु, आउँछु भन्नुभएको छ। म्यामहरू आएर हेरेर उहाँलाई पठाउनु मिल्दो रहेछ भने चाहिँ बिरामीलाई will send home. आज मलाई सकेसम्म बिरामीलाई राख्न चाहिँ मन लाग्दैन क्या, हुन्छ नि सकेसम्म, किन भन्दा बिरामीको टाइम, एनर्जी, पैसा सबै गएर हुन्छ नि त। अनि म खासमा मेडिसिन नदिने डक्टरमा पर्छु। अनि कतिजना त म पहिला उता दक्षिणकालीमा काम गर्दा के हुन्थ्यो भन्दाखेरि, के भयो भन्दाखेरि चाहिँ एकजना बिरामी आउनुभयो, अनि त्यसपछि उहाँले चाहिँ म उहाँ टाढाबाट आएको, म अब मेरो घरबाट आउनै 1 घन्टा लाग्छ, अनि यहाँ अस्पतालसम्म आइसकेपछि नि एउटा एक्सरे पनि नगर्ने, एउटा औषधि पनि नदिने भन्नुभयो क्या। सो यस्तो छ हाम्रो देशको हेल्थ एजुकेसन। मैले चाहिँ त्यही कुरालाई चिरफार गर्नको लागि चाहिँ सानो सानो भिडियो बनाउनु गरे हो क्या। ल आज सिस्टरको बर्थडे, अनि त्यसपछि यहाँ चलिरहेछ मजाले, हामी सबै जान्छौँ। खै त happy birthday, happy birthday to you, happy birthday to you.
Candle.
Birthday. ल डक्टरलाई हालिदिनु त, डक्टरलाई। रेड भेलभेट होइन, डिमान्ड सुरु भइसक्यो सबको। Thank you so much sister, happy birthday once again. It's been 48 hours. अब म कुर्छु, दिदीलाई कुरिरहेको छु, अनि वन्स दिदी will be here, म ह्यान्डओभर दिन्छु। अनि त्यसपछि रफा चक्कर हुन्छु। मेरो क्यामेरामा इस्यु आयो के, क्यामेरामा भन्दा पनि मेन चाहिँ यसमा भनौँ न, क्यामेराको तैँले देखाउँला। यो हेर्नु है, यो म टाइट गर्छु, यो मेरो बाइकमा अड्काउने ह्यान्डल हो। टाइट गर्दै जान्छु, टाइट गर्दै जान्छु, टाइट गर्दै जान्छु। ल यो नै फुस्किन्छ क्या, ए यो नै फुस्क्यो। अस्ति मैले सुपर ग्लु लगाइदिएको थिएँ यसमा, फेरि लाउनु पर्ने भयो जस्तो। यस्तो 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 गरेपछि अनि फेरि उल्टो डिरेक्सनमा गरेपछि खुल्छ, टाइट हुन्छ। तर फेरि तपाईँलाई त्यो भ्यू दिने भनेको अहिले एकछिन यसो हेर्नुपर्ने, वरिपरि पसल छ भने चाहिँ हाल फिक्स it. यता नै घर जानुभन्दा पहिला जाउँ तलतिर बिरामी एकछिन यसो हेरौँ के कसो छ हालखबर। होइन दिदी, अब त बिरामी दिदीलाई भने क्या मैले
हजुरको त एकदम इन्ट्रेस्ट छ टिकटक बनाउनु।
यसमा। मलाई अलिअलि रमाइलो लाग्छ क्या। अब जस्तै मलाई दिदीहरूले चाहिँ तपाईँहरूलाई लाग्दैन कति ढिलोसम्म सुत्छ यो डक्टर भने जस्तो। म बिहान 3 बजीतिर सुत्छु कि, म बेलुका अलिअलि पढ्छु अब अथवा केही काम छ भने भ्याउँछु, अनि 2-3 बजीतिर सुत्छु यहाँ ड्युटीमा हुँदाखेरि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ बिरामी नहुँदाखेरि लगभग 8 बज्छ क्या। भनेपछि 3 3:30 बजे 4 बजी सुतेर 8 बजी भने 4 घन्टा सुत्छु। अनि त्यसपछि बिहान गएर घर गएर फेरि एकछिन सुत्छु क्या, बुझ्नुभयो? के गर्नु पऱ्यो परेन र अहिले दुःख नगरे कहिले गर्ने हो? सबै कुरा भ्याउनु पर्ने छ नि त। मैले यति धेरै रेस्पोन्सिबिलिटी बोकेर बसेको छु आफ्नो टाउकोमा। अहिले चाहिँ म स्मितलाई सरप्राइज दिउँ भनेर स्मितको अफिसमा आएको छु। घर जानुभन्दा पहिला एकचोटि हेरेर जान्छु क्या, किन बेलुका साँझसम्म आउँदैन हो। हन्ड्रेड बी कति हुन्छ, 72 आवर्स हुन्छ क्या साँझसम्म, त्यही भएर। खुस थाहा पाइन हौ। तल हेर नि त्यहाँ फेरि ब्याकग्राउन्ड
बाइकको आवाज, ए बाइकको आवाज
छोडिदिनु, कसरी निकाल्नु ननिकाल्नु। ल ठिक छ। ओहो,
बाइकको आवाज सुनेको थिएँ, अनि त कस्तो घडी हेरेँ कि होइन होला भन्ने सोचेर फेरि काम गर्न थालेँ।
अनि तिमीले बुझ्नु पर्दैन, 48 आवर्स तिमीलाई नदेखेपछि त दौडिहाल्छु नि। कतिवटा किनेको थियौ भन त? म तपाईँहरूलाई एउटा कुरा भन्छु उसको, कतिवटा किनेको थिएँ ल भन,
खोइ 15वटा किनेको थिएँ होला।
कतिवटा भ्यायो?
अब दुइटा गइसक्यो आधा, यताबाट खाइरहेको छु।
काम छैन।
काम छ।
अनि मेरी मायालुले, हाई मायालु, अघि त पुरा आउँदा त पुरा सरप्राइज के हो त।
हाई। बाइकको आवाज चाहिँ सुनेको थिएँ कि मैले सुन्न चाहिँ होइन होला, यस्तो घडी हेरेँ अनि तिमीलाई घर गइसक्यो होला थियो अनि भएको कि म
अनि खै कफी बनाए जस्तो लाग्थ्यो, तिमीले आफूलाई बनाए जस्तो लाग्थ्यो, मलाई बनाइदियो।
होइन, मैले तिमीलाई नै बनाइदिए हो प्याकेटबाट।
ओहो, मेरो अफिसकाले कफी बनाउँदै खुवाउने काम गरेर आएको मान्छे भन्ला नि।
होइन, यो त इन्स्ट्यान्ट कफी हो नि त, पानीमा हालेर घोलेर मात्रै ल्याइदिएको। अहिले बिहान हो, खुल्या छैन अहिले अफिस।
अफिसको ल्याएन ए खस्ला हेर है, म त्यहाँ राखेको छु।
ल है, मिठो छ।
उनके हिस्से की इलायची के रे,
के अरे, कभी चाय पीने के बहाने हमसे के करो, आपके हिस्से की इलायची हमने छुपा कर रखी है, किसी को पता नहीं चलेगा।
किसी को पता नहीं चलेगा। अहिले चाहिँ म यहाँ दरबार मलको हिमालयन छु एन्ड वेटिङ फर रूपक दाई, डक्टर रूपक घिमिरे। He is a dermatologist. दाइले चाहिँ जस मैले एउटा कुराको सजेसन मागेको थिएँ, अनि भेटेरै कुरा गर्दाखेरि अलिक बेटर हुन्छ जस्तो लाग्यो क्या मलाई। हुन्छ नि, अब मलाई नबुझाए मलाई जान्न मन लागेको कुराहरू पोइन्ट आउट गरेर सोध्न पाइयो, सबै कुराहरू होइन क्लियर हुन पाइयो, त्यही भएर। अनि म चाहिँ एकदम प्रिभिलेज मान्छु कि आफूलाई त्यो कुरामा। म चाहिँ केही न केही जिन्दगीमा काहीँ केही अड्क्या बेला सोध्न पर्ने बेलामा चाहिँ मैले कोही न कोही पाउँछु होइन। पहिला बाबा होइछिन्थ्यो, अनि त्यसपछि केही कुराहरू पऱ्यो भने आशुतोष दाई, अस्ति दाइले रूपक दाई चिनाइदिनु भयो, हामी चिन्यौँ। त्यसपछि अनि रूपक दाईलाई मैले अहिले सोध्न खोजेको कुरा चाहिँ रूपक दाई रिलेटेड, अनि त्यही भएर दाईसँगै बसेर भेटेर धेरै भए दाईलाई नभेटाए पनि अनि सोधौँ बुझौँ भनेर यता आएको छु। अनि ठ्याक्कै स्मृति चाहिँ आइपुग्यो क्या घरमा। ओ स्मृतिलाई बाटोमा भेट्यो भने त मेरो साधो पुत्लो जान्छ क्या, हुन्छ नि। उसले चाहिँ ऊ अफिसबाट आउने बेलामा चाहिँ घरमा म भएन भने चाहिँ उसलाई एकदम चित्त दुख्छ अरे, अनि त्यही भएर अफिसबाट आउने बेला चाहिँ घरमा बस्थ्यो नि प्लिज भन्छ उसले। आज फेरि त्यस्तै टाइमिङ पऱ्यो क्या, ठ्याक्क म यहाँ 6:30 बजी आउनुपर्ने, ऊ अफिसबाट ठ्याक्कै 6:30 बजी आइपुग्यो। अनि ठ्याक्कै त्यहीँ टाइम क्या, अलिकति पनि दायाँ बायाँ होइन भराइमा। अनि अहिले चाहिँ म डक्टर रूपक हाम्रो दाईलाई भेट्न आएको छु। दाई चाहिँ डर्मेटोलोजिस्ट हुन्छ। अनि दाई चाहिँ हुन्छ नि अब मेडिकल डक्टर भएर यो हस्पिटलको ढोकाभित्र मात्रै बस्नुपर्छ, किताबमा मात्रै लिमिट हुनुपर्छ भनेर हामीलाई चाहिँ त्यो हुनु पर्दैन भनेर सिकाउने पायनियर मध्ये नेपालको डक्टरमा पर्नुहुन्छ। नत्र त नर्मल दाई हामीलाई त बुढाहरूले त पढ्ने मात्रै हो, बाहिर केही गर्न हुन्न, अरू केही गऱ्यो भने डक्टर होइन, खाने बस्ने पेट फुलाउने भन्ने सिकाएको थियो नि त।
मलाई एउटा मेडिकल कलेजमा एडमिसन ल्याएको थिएन त्यही भनेर।
ए हो?
अहिले त्यो नेम पछि त्यसो डाक्टर भएर त्यसो भन्न पाइँदैन भनेको थियो।
ए हो? होइन, फ्याक्ट is fact हो नि त। त्यही भएर म दाइबाट चाहिँ एकदम इन्सपायर्ड हो, अनि म दाइलाई देखेर अझै अझै गर्नुपर्छ है भन्ने लाग्छ क्या। Thank you so much दाइ, thank you so much for all the good things तपाईँले रेडिएट गर्ने।
मेरो एजमा you'll be 10 times more popular, त्यति चाहिँ I'm confident.
Hopefully. सुन्यो आँखा किन सुन्यो मेरो बेबीको आँखा?
आइ देखिरहेन ल।
मेरो बेबी आज त रिसाइ छैनौ नि?
रिसा थियो कि रिसा?
मलाई के मेसेज गरेर ल खाना बाँकी राख्दैछु, खाने काम भ्याउने अनि आएर सुत्ने, म सुतेँ भनेर मेसेज आएको। अनि त्यसपछि त तुफान कुदेर आइहाल्नु पऱ्यो नि।
म रिसाएको ढिलो आएको भनेर नि त 8 बजे, 8 नबज्दै फोन गरेको थिएँ मैले। अनि त्यसपछि 10 मिनटमा आउँछु भनेको मान्छे 8:45सम्म छ भने यहाँ जाडोमा यहाँ मान्छेलाई निन्द्रा लागिसक्यो, थकाइ लागिसक्यो, पारा त यहाँ टेम्परेचर खाएर
मेरो अफिसमा काम थियो, मलाई यस्तो यस्तो गर्दाखेरि यहाँ दुख्यो भनेर उता के के गरे अरे?
रोइरहेको थिएँ।
छोरी मेरो। अनि अलिक कहिले कहिले काम त भइहाल्छ नि, कहिले कहिले काम हुन्छ, के गर्ने काम गरेपछि होइन र?
होइन, त्यो कामको मलाई केही इस्यु नै थिएन। म अफिसमा खुसी नै भइरहेको थिएँ, मोमो पकाएको थिएँ, खाएँ आएँ। अब त्यसलाई चाहिँ ट्रिगर गरेको हो क्या, अझै स्टिल दुखिरहेको।
मालिस गरिदिउँ म?
पर्दैन।
आजको दिन वाज फन भनौँ न, किन भन्दाखेरि 48 आवर्स हस्टेलमा बसेपछि चाहिँ त्यो मान्छे नै नदेखे जस्तो हुँदो रहेछ कि। त्यही हस्टेलको स्टाफ देखिन्छ अलिअलि, अनि खासै म इन्टरेक्ट त्यस्तो धेरै त्यो अब 2 दिनसम्म त इन्टरेक्ट गराइ गराइ बोलाइ बोलाइ गर्ने बेला पनि भएन नि त एउटै मान्छेमा।
मान्छे नै देखेँ।
अनि त्यो सुरुमा जाने बित्तिकै बोल्ने, त्यसपछि खासै बोलिन्न क्या, त्यो यत्तिकै बसिन्छ, आफ्नो काम गरिन्छ बसिन्छ, मान्छे नै नदेखे जस्तो हुँदो रहेछ, बुझ्यौ?
सिरिज हेर्ने नि त्यो बेलामा।
होइन, बस्न पाए त हो नि, तल पनि त काम गरिराख्नु त पऱ्यो नि त।
ए, काम गर्दाखेरि त बिर्सिहालिन्छ नि।
अनि त्यसपछि घर आउँदा मान्छे सबै बाहिर भेट्दाखेरि चाहिँ ओहो मान्छे देखियो भने जसरी अनि बोलिन्छ। हिजो गफ काफकै तालमा ढिलो भइहाल्यो। So I'm so sorry, I'm so sorry baby, I'm so sorry.
It's okay.
चिसो छ ल, ठिक छ।
कति चिसो, यस्तो जाडोमा अनि कुर्दा मान्छे रिस उठिहाल्छ नि।
Thank you so much for everything my love. मान्छेले बोल्न चाहिँ जान्नुपर्छ क्या जेसुकै भए पनि। ठिक छ, यहाँसम्म भिडियो हेर्छ भने भिडियो लाइक गर्नु नभएको झन् च्यानल सब्सक्राइब गर्नु होला अनि एउटा मिठो कमेन्ट छोडेर जानु होला है त। Thank you so much for watching, see you tomorrow, bye.